यो रुद्राक्षको बिरुवा लगाइएको पावन परिदृश्य यहाँहरूलाई देखाइँदैछ। अब सज्जनहरू, रुद्राक्ष भगवान शङ्करको आँखाबाट निस्केको मोतीबाट भनौँ न, आँखाको अश्रुबिन्दुबाट, आँसुको थोपाबाट पृथ्वीले बिरुवाको रूपमा र फलको रूपमा यसलाई विकसित गरेको हुनाले रुद्राक्ष, रुद्र भनेको शिवजी, अक्ष भनेको आँखो, शिवजीको आँखोबाट निस्किएको हुनाले यसलाई रुद्राक्ष भनिएको। रुद्राक्ष 14 प्रकारका हुन्छन् भनेर शिवपुराणमा वर्णन छ। किन भन्नाले यो विशेष गरेर सोमबार, श्रावण र सोमबार शिवजीको पूजा, शिवजीको व्रत, बोलबम यात्रा यी सबैसँग सम्बन्धित भएको हुनाले मैले यो यहाँहरूलाई जानकारीका लागि राखेँ। एकमुखी रुद्राक्ष शिवजी बराबर, दुईमुखी रुद्राक्ष शिव पार्वती बराबर, तीनमुखी रुद्राक्ष ब्रह्मा विष्णु महेश्वर बराबर, चारमुखी रुद्राक्ष ब्रह्माजी बराबर, पाँचमुखी रुद्राक्ष स्वयं शिवजी बराबर, छमुखी रुद्राक्ष कार्तिकेय बराबर, सातमुखी रुद्राक्ष षड्कृतिका बराबर, आठमुखी रुद्राक्ष अष्टभैरव बराबर, नौमुखी रुद्राक्ष दुर्गा देवी स्वरूप हुन्, दसमुखी रुद्राक्ष नारायण बराबर, 11मुखी रुद्राक्ष स्वयं शिवजी एकादश रुद्र बराबर, 12मुखी रुद्राक्ष द्वादश आदित्य बराबर, 13मुखी रुद्राक्ष र 14मुखी रुद्राक्षलाई शास्त्रले शिवजी स्वयं शिवजी बराबर मानेको छ। त्यसो भएर रुद्राक्षको बिरुवा लगाउनु, रुद्राक्षको बिरुवाको संरक्षण गर्नु, रुद्राक्षको माला लगाउनु र जगतलाई रुद्राक्ष पुर्याउनु पनि यो असाध्यै पुण्यदायी मानेको छ। त्यसो भएर यो रुद्राक्ष अनिवार्य यहाँहरूले ग्रहण गर्नुहोला, लगाउनुहोला। यहाँहरूले पनि रुद्राक्षको बिरुवा, रुद्राक्षको बोटको संरक्षण गर्ने र यसको सेवा गर्ने यो सौभाग्य प्राप्त गर्नुहोला र प्रयास गर्नुहोला। यसले यो लोक र परलोक सुध्रिन्छ भनेर शिवपुराणको विद्वेश्वर संहिताको 25 अध्यायमा वर्णन छ। त भक्त महानुभावहरू, यो रुद्राक्ष हामीले सुन्दर बजार नगरपालिकाको बरेटारमा अवस्थित शिवालय मन्दिरको प्राङ्गणमा लगाएका हौँ।